Welcome back to my feedback session. सबै साथीहरूलाई आज नेपाल सरकार शिक्षा सेवा आयोगद्वारा सञ्चालित अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स परीक्षाको 2082 को सेट नम्बर डी को फिडब्याक सेसन लिएर हामी उपस्थित भइसकेका छौँ। ढिला नगरिकन प्रश्नको फिडब्याक सेसनतिर लागौँ। त्योभन्दा च्यानललाई सब्सक्राइब गर्नुहोला, टिकटकमा हुनुहुन्छ भने फलो गर्नुहोला र सेयर गर्नुहोला। पहिलो प्रश्न रहेको छ, अतिरिक्त र वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो भनेको छ। मैले बोल्ड गरिदिएको छु। मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधनलाई चाहिँ हामी के भन्छौँ? अतिरिक्त वैकल्पिक शिक्षण स्रोत भन्छौँ। त्यसै गरी नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनेको छ। दिएको अप्सनमध्ये अप्सन ए शिक्षक मेन्टरिङ भर्खर सुरु भएको छ, भर्खर भर्खरै। विद्यालय सुधार योजनाको मूल ध्येय विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम के रहेको छ भनेको छ। यो 2074 बमोजिम त्यसमा के लेखा छ भन्न खोजेको। अब दिएको विद्यालयको समग्र पक्षको सुधार गर्नु, अब विभिन्न अप्सनहरू यहाँ दिएको छ। साथीहरूले कुनमा टिक चिन्ह लाउनुभयो कमेन्ट बक्समा लेख्नुहोस्। तर दिएको अप्सनमध्ये चाहिँ बेस्ट अप्सन चाहिँ विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु रहेको छ। अब हामी अप्सन नम्बर 4 मा जाँदैछौँ। प्रश्न नम्बर 4 पनि सजिलो छ, साथीहरूले कसरी गर्नुभयो। अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अब अपरेन्ट कन्डिसनिङ भन्ने बित्तिकै चाहिँ वि.एफ. स्किनर हुन् है त। अपरेन्ट कन्डिसनिङ चाहिँ वि.एफ. स्किनरद्वारा प्रतिपादन हो। अप्सन नम्बर 5 मा छ, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो? उद्देश्य, रणनीति, लक्ष्य वा कार्यनीति के हो भन्ने छ। अब दिएको अप्सनमध्ये यो चाहिँ लक्ष्य रहेको छ है त। अप्सन नम्बर सी गोल्समा रहेको छ यो। अब 5 को चाहिँ के भयो त? सी भयो साथीहरू। यसलाई मैले बोल्ड गर्दै है, एकैछिन है साथीहरू, यसलाई बोल्ड गर्दै अब 6 मा लैजाँदैछु म। तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्छ भनेको यो अप्सन नम्बर डी रहेको छ। द्वन्द्व स्वाभाविक हो र यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता चाहिँ अहिले आधुनिक मान्यता रहेको छ है। अब त्यसमध्ये अर्को 7औं नम्बरको प्रश्न रहेको छ, भिगोत्स्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र JPT zone of proximal development भन्छ को अवधारणा केले बताउँछ? अब दिएको अप्सनमध्ये जेपिटीको मिनिङ चाहिँ कसले भन्छ भनेको मतलब चाहिँ त्यसको अर्थ सिकारीले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्रहरू है। अब यो अप्सन नम्बर केमा रहेको छ? सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र भनेपछि अप्सन नम्बर सीमा रहेको छ होइन त। ल अब फेरि अब हामी आठौँ प्रश्नतिर जाउँ। शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो भनेको छ। अब यसको सही उत्तर रहेको छ प्र। प्र नै के हो त? स्कुलमा चाहिँ पहिला सुपरिवेक्षण गर्ने चाहिँ पहिलो त। अब हामी प्रश्न नम्बर 9 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 9 मा गुणस्तरीय शिक्षा भन्नाले गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरी तलका मध्ये कुनलाई बुझाउँछ भनेको छ। अब दिएको अप्सनहरूमध्ये म अप्सन धेरै पढ्दिनँ। अब दिएको अप्सनहरूमध्ये सही उत्तर तपाईँले कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। दिएको अप्सनमध्ये सीको मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु है, मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु चाहिँ गुणस्तरीय शिक्षाको मुख्य ध्येयलाई बुझाउँछ, यहाँ चाहिँ अर्थलाई बुझाउँछ। अब 10मा शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिकामा लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेटिने शैक्षणिक व्यवस्था कुन हो है? बहुवर्ग शिक्षण हो कि कक्षा शिक्षण हो कि बहुवर्ग बहुस्तरीय शिक्षण मल्टिग्रेड मल्टिलेभल टिचिङ हो कि र विषय शिक्षण हो? त्यसमा चाहिँ माथि दिएका विशेषताहरू सबै आउँछ। अर्थात् प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने। अब त्यो चाहिँ त्यही उसबाट नै तपाईँहरूले थाहा पाउनु पर्दछ कि यो कस्तो शिक्षण हो भनेको। यो चाहिँ बहुवर्ग बहुस्तर शिक्षण मल्टिग्रेड मल्टिलेभल शिक्षणको विशेषता पर्दछ। त्यही भएर यो अप्सन नम्बर तपाईँले थाहा पाइसक्नुभयो, बहुवर्ग बहुस्तर शिक्षण। ल अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन होइन भनेको छ।
खोज तथा अनुसन्धानमा आधारित हुनु परिहाल्यो, जीवनोपयोगी तथा कार्यप्रति अभिमुख हुनु, स्थानीय आवश्यकतामा आधारित हुनु परिहाल्यो। अब राष्ट्रिय पाठ्यक्रम चाहिँ पाश्चात्य मूल्य मान्यतामा ज्ञानमा आधारित हुनैपर्छ भन्ने चाहिँ छैन। शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ यसमा पर्दैन भनेको छ है त। बाल विद्यालयको विकास, शैक्षणिक योजनामा चाहिँ अनि सिकाइको मापन इत्यादि अप्सनहरू दिएको छ। दिएको अप्सनहरूमध्ये अब सही तपाईँले कुन अप्सन लाउनु भयो त्यो चाहिँ तपाईँले के गर्नु पर्यो त्यहाँ लाउँ के अरे 12 नम्बरको चाहिँ अब तपाईँले चाहिँ चुज गर्नु पर्यो। ल कमेन्ट बक्समा गर्नुहोस् त यसको सही एन्सर। ल यो चाहिँ शैक्षणिक योजनामा चाहिँ विद्यालयको विकास चाहिँ शैक्षणिक योजना अन्तर्गत चाहिँ पर्दैन है। सिकाइको स्वनियम भनेको छ है, सिकाइको स्वनियम भनेको छ। अब त्यसमा यो पढ्नु होला त प्रश्न। अब प्रश्न नम्बर 13 को पालो रहेको छ। प्रश्न नम्बर 13 तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब स्क्रिनमा देखेको अप्सनमध्ये प्रश्न नम्बर 13 को चाहिँ सही उत्तर चाहिँ के छ, एसेसमेन्ट एज लर्निङ है। एसेसमेन्टलाई चाहिँ अहिले लर्निङको रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने अवधारणाको विकास भएको छ। ल एसेसमेन्ट एज लर्निङ है। ल सिकाइको स्वनियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो भन्दाखेरि एसेसमेन्ट एज लर्निङ हो। अब 14 नम्बरमा कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो, यसको फाइदा के हो, why we have to conduct action research in our classroom. शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु, विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु। अब यो एबिसिडी गरेर यो अप्सन चाहिँ अलिक तलमाथि परेको छ है, यो टिप्दाखेरि तलमाथि भयो। तर विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा के ल्याउनु, सुधार ल्याउनु नै यसको उपाय के अरे यसको मोटिभ हो भनौँ न होइन। विद्यार्थीको शैक्षिक उपलब्धिमा के लिएर आउनु, सुधार ल्याउनु, पक्कै अल्टिमेट गोल चाहिँ यही हो। फेरि जसले जे भने नि। अर्को 15 नम्बरमा छ डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? सामग्रीको फाइल साइज, इन्टरनेटको गति, उपकरणको अनुकूलता, विषयवस्तुको शुद्धता, सामग्रीको रङ डिजाइन अनि सीमा, सामग्रीको मूल्य, बनाउने कम्पनीको नाम इत्यादि इत्यादि। शैक्षिक उद्देश्यसँग तालमेल, प्राविधिक र विद्यार्थीको सिकाइ रुचि। यही त हो, शैक्षिक उद्देश्यसँग त तालमेल हुनै परिहाल्यो, नभए त त्यसलाई हामीले छनौट गर्नै सक्दैनौँ। अर्को रूपान्तरणमुखी नेतृत्व, ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता के हो है, 16 नम्बरको रहेको छ। अब दिएको अप्सनहरूमध्ये ट्रान्सफर्मेसनल लिडरसिपको चाहिँ विशेषता भनेको उत्कृष्ट कार्यको लागि उत्प्रेरणा दिने, जुन चाहिँ लिडरले चाहिँ उत्कृष्ट कार्यको लागि उत्प्रेरणा प्रदान गर्छ त्यसलाई नै हामी रूपान्तरणमुखी के भन्छौँ, नेतृत्वको रूपमा के अरे विशेषताको रूपमा लिन्छौँ। अब अर्को छ 17 नम्बरको शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्छ भनेको छ है त। अब विद्यार्थीको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गरेर, प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गरेर, प्रदेश र स्थानीय तहको गरेर शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमको लागि पृष्ठपोषण दिएर, यही हो डी नम्बरको है। माथि चाहिँ कार्य मात्र हो, त्यसले गर्ने कार्य होइन, सहयोग गर्ने चाहिँ यो यसरी सहयोग पुग्छ भनेर चाहिँ अलिकति चनाखो भएर उत्तर पढ्यो भने त खासै गाह्रो, प्रश्न पढ्यो भने खासै गाह्रो छैन। शिक्षा नियमावली 59 मा उल्लेख भएअनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य के हो त है, सोसल अडिट भन्छ। अब त्यसको मुख्य उद्देश्य के हो त है। अब हेर्नुहोस् त, अब यसको मुख्य उद्देश्य चाहिँ वास्तवमा सोसल अडिट यो 18 नम्बरको छ होइन। अब यसको सही उत्तर चाहिँ तपाईँले पक्कै पनि आकलन गर्ने भइहाल्यो। अब यसको सही उत्तर चाहिँ अब दिएका अप्सनमध्ये है त, दिएका अप्सनमध्ये के छ त, विद्यालयको काम कारवाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। अब अरू त आय व्यय राखे नराखेको कुरा त लेखाले हेर्ने भयो होइन, तर समग्रमा कानुन बमोजिम भनेपछि त्यसमा आय व्यय नि पर्यो, अनि गैर सरकारी संस्थाको उपयोगको जाँचबुझ पनि त्यही कानुन बमोजिम भएको छ छैन भन्ने पनि भयो, सबै भयो होइन। ल अब 19 नम्बरमा हेर्नु त, तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन भनेको छ है। कसले चाहिँ समावेशी शिक्षाको अवधारणा चाहिँ यहाँ विशेषता चाहिँ यसले समेट्दैन भन्न खोजेको है त। एकैछिन है, अब यो अलिकति तलमाथि गयो फेरि, ल कहाँ पुग्यो, ल 19 नम्बरको है। अब एबिसिडी ल फेरि ल ल, तलका मध्ये कुन वाक्यले समावेशी शिक्षाको मान्यता अवधारणा होइन भनेको छ। अब दिएका अप्सनमध्ये है त, दिएका अप्सनमध्ये समावेशी शिक्षा भनेको अवधारणा के रे? यसले सबै बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्छ भनेर जुन विश्वास लिनु छ नि, जुन मान्छेले कन्सेप्ट बनाउँछ नि, त्यो नै यसको के हो त? मान्यता होइन। ल, अप्सन कुन भयो त? डी। सबै बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्ने समावेशी शिक्षा चाहिँ होइन है। त अब 20 नम्बरको तलका मध्ये, यसलाई तल झारिदिन्छु म। ल, 20 नम्बरको तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा भएको, अब यो भन्नै पर्दैन तपाईँलाई होइन, किन भन्दाखेरि यो एकदम तयारी गरे मान्छेले त अब यो यसलाई केही गर्नै पर्दैन, मैले नभने पनि हुन्छ। अब के हुन्छ, अप्सन केमा छ त यसको हेर्नु त, अप्सन केमा छ? प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ के हो त? निशुल्क भनेको छ होइन। अनिवार्य चाहिँ भनेको छैन। अनिवार्य भनेको चाहिँ कहाँसम्म मात्र हो त? अनिवार्य भनेको चाहिँ के अरे माविसम्म भनेको के अरे अनिवार्य भनेको चाहिँ आधारभूतसम्म हो होइन, तर निशुल्क के अरे यसले गर्ने प्रयास गरेको छ, अप्सन सी है त। हामी अब अर्को प्रश्नतर्फ लागौँ। अब प्रश्न हामी 21 मा पुग्यौँ होला सायद। ल, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थी हाजिरी विवरण कस्तो तथ्याङ्क हो रे है? कस्तो तथ्याङ्क हो त हाजिरी विवरण चाहिँ? प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क, द्वितीय स्रोतबाट बाह्य निकायको विद्यालयीय तथ्याङ्क। अब यो कति 21 नम्बरको। ल, यो भनेको चाहिँ के हो त? प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क कुरो बुझ्नुभयो। यो चाहिँ प्राथमिक रियल डाटा हो नि यो चाहिँ होइन। विद्यालयीय तथ्याङ्क भन्दा पनि यो तथ्याङ्क स्ट्याटिस्टिकबाट सोधेको छ। स्ट्याटिस्टिक्समा हाम्रो प्राइमेरी एन्ड सेकेन्डरी सोर्सेसहरू छ, त्यो भनेको त फर्स्ट ह्यान्ड डाटा हो नि त त्यो होइन। विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण, त्यो त फर्स्ट ह्यान्ड डाटा हो। त्यही भएर यो चाहिँ प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क है। ल, किन यो पत्र पत्रिकामा छापिएको हुँदैन, बुकमा छापिएको हुँदैन है, त्यही भएर। कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये अब यो हिसाबको छ है, एबिसिडी छ। अब मैले यसलाई केही पनि गरिनँ, हिसाबहरू तपाईँ गर्नुहोला, सक्नुहुन्छ है। अब यसको अप्सन चाहिँ के हुन्छ? सीको 60%। ल, सीको 60% छ है त। ल, अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म यहाँ यो सी भनेको ऊ जस्तो भएछ, ठिक छ, सीको 60%। अब यो 23 नम्बरको के भनेको छ? अब दिएको भनाइ स्टेट र यसको रिजन, कथन होइन, कथन र कारणको आधारमा उत्तर दिनुहोस्। निरन्तर बृहत र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीन होलिस्टिक विकासलाई जोड दिन्छ भनेको छ। विद्यार्थीको सबै पक्षको विकासका लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। दुइटै ठिक, यसमा केही भन्नै परेन है। यस र आर दुवै ठिक र यो व्याख्या पनि ठिक हो। ल, 24 नम्बरको तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ? विद्यार्थी केन्द्रित शिक्षण विधिको सार भनेको के हो त होइन? अब दिएका अप्सनहरूमध्ये विद्यार्थी केन्द्रित शिक्षण विधिको सार के हो त है? अब यो चाहिँ के हो? अप्सन बी, बालबालिकाको समग्र संज्ञानात्मक, ल पढ्नु होला त्यहाँ है, मैले चाहिँ यहाँ के गर्छु, बोल्ड गरिदिन्छु। ल, अब प्रश्न नम्बर 25, शिक्षा तथा मानव स्रोत, यसलाई मैले तल हाल्दै है। केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 74 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रको भूमिका कुन भूमिकाको रूपमा रहन्छ? प्र चाहिँ के को रूपमा रहन्छ भन्ने छ है नि त। अब दिएका अप्सनहरूमध्ये प्र चाहिँ सदस्य सचिवको रूपमा रहने व्यवस्था रहेको छ। ल, सदस्य सचिव भनेपछि अप्सन नम्बर बी है नि त। अब 26 नम्बरको इन्चोन घोषणापत्र आज धेरै चर्चा गरिएको प्रश्नमध्ये यो पनि पर्छ है। साथीहरू इक्जाम दिएर आउँदाखेरि यो प्रश्नको बारेमा धेरै छलफल गर्नुभएको सुनिएको थिएँ। अब एकैछिन यसलाई अप्सन बी बनाऊ। ल, त्यतिमध्ये कमेन्टमा चाहिँ तपाईँले उत्तर लेख्नु पर्छ जस्तो लाग्छ मलाई। ल, अब दिएको अप्सनहरूमध्ये अब मैले धेरै पढिनँ, यो 26 नम्बरको है, 26 नम्बरको उत्तर चाहिँ डीको। ल, अब तपाईँले अर्को कतैबाट तथ्याङ्क पाउनु भएको छ भने मलाई स्क्रिनसट गरेर हालिदिनु होला।
वा लिङ्क राखिदिने होला, म सच्याउने छु, अन्यथा अहिलेसम्म चाहिँ डी है त। 27 नम्बर, शिक्षाले विद्यार्थीलाई समाजीकरणको लागि सघाउनुपर्छ भनिन्छ। यहाँ समाजीकरणले तलका मध्ये मुख्य कुन कुरालाई इङ्गित गर्छ भनेको समाजीकरण भनेको के हो भन्न खोजेको क्या। यो कति नम्बरको? 27 नम्बरको प्रश्न रहेको छ। अब 27 नम्बरकोमा चाहिँ बी, अप्सन बी रहेको छ, सामाजिक वातावरणमा समायोजन हुने र आत्मसात गर्नु, त्यसमा एसिमुलेट गर्नु नै समाजीकरण हो है त। ल अप्सन बी रहेको छ। ल अब 28 नम्बरको, शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु भएको शिक्षक मेन्टरिङ अघि नै आएको थियो, व्यवस्था तलका मध्ये कुन चाहिँ हो भनेको छ। कुन तरिकाले शिक्षक मेन्टरिङ अगाडि बढ्छ भन्न खोजेको क्या है। ल अप्सन मध्ये कुन हो त अब 28 नम्बरको? ल एकैछिन है, अब 28 नम्बरको अप्सन ए पढ्नुहोस् त। ल अप्सन ए हुन्छ 28 नम्बरको। ए के छ अप्सन एमा? प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर हैन, सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने भनेपछि शिक्षक मेन्टर चाहिँ के हुन्छ त? स्थानीय तहले छनौट गर्छ भन्ने कुरा चाहिँ मिलेको कारणले यो भयो। शिक्षकहरूले आफ्नो नेतृत्व एकैछिन, ल शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? प्रको निर्देशनलाई पर्खने, पालना गर्ने वा उस्तै हुन वा प्रयास गर्ने, शिक्षकहरूकै पेसागत समूहमा सामेल हुने, शिक्षणबाट बाहिरिएर पूर्ण रूपमा व्यवस्थापकीय पदमा जाने, सहकर्मीसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरू उदाहरणीय कार्य देखाउने, विद्यालयमा अतिरिक्त क्रियाकलापमा भाग लिने र उ गर्ने भनेको छ। अब के हो त 29 नम्बरको है त। अब 29 नम्बरको भनेको सहकर्मीसँग के गर्ने, सहकार्य गर्ने र उदाहरणीय कार्य गर्ने नै हो है त। त्यही भएर यसको एकैछिन है अप्सन नम्बर सी। ल अब हामी 30 नम्बरमा प्रले विद्यालयमा पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरा कुन कथनले जनाउँछ? यो 30 नम्बरको छ है त। अब अप्सन धेरै मैले पढिनँ, अब केमा चिन्ह लाउनु भयो मैले चाहिँ अप्सन नम्बर डी, विद्यालयका सबै सरकारवालाको सहभागिता छलफल गरी योजना बनाउने। यो चाहिँ अलिक कमन खालको छ, त्यही भएर अप्सन नम्बर डी। खै कहाँ गयो? ल अब 31 नम्बरको छिटो गरौँ। पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो? अब 31 नम्बरको है। अब 31 नम्बरको चाहिँ शिक्षण र सिकाइमा निरन्तर सुधार भनेको एकै मिल्छ है त। ल त्यसलाई पनि म बोल्ड गरिदिइहाल्छु, एकै मिल्छ एकको। ल अब धेरै पढेर बसिनँ। 32 प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो? यो डी नम्बरको हुन्छ। यहाँ यसलाई पनि मैले यसले विद्यार्थीमा एनालाइटिकल र प्रब्लम सल्भिङ स्किलको विकास गर्छ भनेको छ। 33 नम्बरको दिएका भिन्नहरूको घट्दो क्रम कुन ठिक छ? मैले हिसाब गरिनँ, अप्सन ए भनेर मैले प्रश्नमै राखिदिएको छु। अप्सन ए भनेको 7/8, 5/6, 4/5, 3/4 होइन त, यो छ। ल अब 34मा अप्सन ए छ है। अब हिसाब गरेर देखाउनुपर्छ भनेर अहिले अलिक भिडियो लामो हुन्छ, नत्र म हालिदिन्थेँ स्क्रिनमा। 34को विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक IEMS तलका दिएका मध्ये कुन विवरणमा कम मात्रामा समावेश गरिएको छ है? तलका दिएमध्ये कुन विवरण कम मात्रामा मात्र समावेश गरिएको छ? 34 अपाङ्गताको विवरण, सिकाइ उपलब्धिको विवरण, विद्यार्थीको पारिवारिक विवरण, विद्यालयको भौतिक के अरे विवरण है। ल कम मात्रामा समावेश भएको चाहिँ 34को सिकाइ उपलब्धिको विवरण चाहिँ कम मात्रामा मात्र के छ, त्यो IEMS राखिएको छ। ल सिकाइ उपलब्धिको विवरण। ल 35 विशिष्टीकृत तालिका प्रयोग भएको छ छैन भन्ने कुरा कुन कुराले जनाउँछ? यो चाहिँ डी, पाठ्यक्रममा सबै विषय क्षेत्र तोकिएकालाई चाहिँ सबैले छेटेर प्रश्नावली संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यालयको प्रश्नावली बनाउनु। 36 प्राचीन कालमा नेपालले भोट पठाएका शील बर्मा कुन विहारका विद्वान थिए? मणिचैत्य, अब भृङ्गी, खजुरिका, गुम विहार। अब यसको बारेमा पनि विभिन्न टिका टिप्पणी चाहिँ भइरहेको छ। अब यो 36 नम्बरको चाहिँ गुम विहार है त। अब केमा लाउनु भयो, तर अहिले चाहिँ गुम विहारमा अप्सन नम्बर कति छ एकैछिन है। ल अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। हामी गुम विहार भनेको डी भयो। ल अब 37 नम्बरको प्रश्न है त। ल प्रश्न पढ्नुहोस् त 37 नम्बरको सर र अब कुन अप्सन हुन्छ त है? 37 नम्बरको सामाजिक संवाद र अन्तर्क्रिया, option number B is the best option. मैले यहाँ धेरै अब यसलाई एक्सप्लेन गरिनँ। 38 नम्बरको पढ्नुहोस्, तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ? कति? 38 नम्बरको। ल, बालमैत्री अवधारणा भनेको अप्सन ए समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। ल, अप्सन एमा लगाऊँ है त। कहाँ पुग्यो फेरि? बोल्ट है, 38 नम्बरको। ल, अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अब कमेन्ट बक्समा पनि एन्सर लेख्दै गर्नु होला साथीहरूले। सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु, फलो गर्नु भएको छ भने फलो गर्नु होला है त। अब शिक्षक सक्षमता प्रावधान 72 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने विषयमा देखाएको कुन सक्षमताभित्र पर्दछ? अभिभावकसँग छलफल गरेर चाहिँ निचोडमा पुग्ने भनेको मतलब चाहिँ सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता हैन। अभिभावक भनेको चाहिँ सञ्चार र सहकार्य भयो। ल, डी पढेरै थाहा हुन्छ है। ल, अब 40, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्छ है? यो प्रश्नलाई मैले यहाँ लिएर आउनु भएन। ल, कसले सही रूपमा चाहिँ प्रतिबिम्बित गर्छ 40 नम्बरको? अब कमेन्ट बक्समा पनि एन्सर राख्नु होला। अहिलेलाई चाहिँ एन्सर भनेको पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय भनेर हामीले अप्सन नम्बर बीमा लगाउनु पर्ने हुन्छ। ल ल, अब 41, शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। अनुसन्धानका धेरै प्रकार र प्रारूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? अब यो त केही गर्नु भएन, कार्यमूलक अनुसन्धान। ल, तल दिएको अङ्क श्रृङ्खला यो के सजिलो छ है। 5 दुना 10, 10मा 1 जोड्यो 11, 11 दुना 22, 22मा 1 जोड्यो 23, 23 दुना 46, 46मा 1 जोड्यो 47, 47 दुना 94, 94मा 1 जोड्यो 95। ल, 47 95को जसले लाउनु भएको छ उहाँहरूको मिल्यो, सजिलो छ। अब 43मा परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? अब के हो त विश्वसनीयता भनेको? ल, यो कति नम्बरको? 43 नम्बरको। ल लगाउनुहोस् त। ल, विश्वसनीयता भनेको परीक्षण नतिजाको स्थिरता, जति जो चोटि परीक्षण गर्यो त्यति नै चोटि चाहिँ के हुन्छ त, सेम नतिजा आउनुपर्छ भन्ने कुरा हैन। 44, समूहगत सिकाइ कार्यान्वयनको आरम्भ कुन कार्य आवश्यक हुन्छ? सिकाइ कार्यान्वयनको आरम्भमा समूहगत सिकाइमा है, समूहगत सिकाइमा सुरुमा के गरिन्छ भनेको मतलब समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। ल, नियम व्याख्या गर्ने हैन त। समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। नियम भन्नु पर्यो नि त समूहमा के के गर्ने भनेर हैन। मिश्रित सिकाइ ब्लेन्डेड लर्निङको यथार्थपरक परिभाषा कुन हो हैन? ब्लेन्डेड लर्निङ भनेको तलका मध्ये केले जनाइन्छ हैन? मिक्सअप लर्निङ, ब्लेन्ड भनेको त मिक्सअप गर्नु हो हैन। ब्लेन्डेड लर्निङ भनेको सी नम्बरको है त। अब कतिले अनलाइन लिनु भएको छ छैन। अब सी नम्बरमा के छ त पढ्नुहोस् त एकचोटि। उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाउने, आधी उपस्थित भएर पढ्ने आधी अनलाइनमा पढ्ने जस्तै जस्तै हो। जस्तो नेपालको खुल्ला विद्यालय अहिले ओपन युनिभर्सिटीले त्यस्तै गर्छ, पढाउँछ होइन। नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिप, सफ्ट स्किलहरू सिक्न अवसर दिनुपर्ने कुरा उल्लेख छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नु पर्ला, सफ्ट स्किल कसरी सिकाउनु पर्ला भनेको छ। ल, सफ्ट स्किल भनेको 46 नम्बरको सी, विषयवस्तु सिकाइ क्रियाकलापहरूसँग व्यवहार कुशल सिपहरू के गर्नु पर्यो त, मिसाएर के गर्नु पर्यो, पढाउनु पर्यो होइन त। ल, 46 को कति भने मैले सी भने, एकीकृत गरेर पढाउनु पर्यो। 47 को सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता के हो होइन? सहयोगात्मक सिकाइको चाहिँ के छ त, महत्त्वपूर्ण विशेषता के हो? यो वर्डमा बनाएको है, अलिकति तलमाथि भइरहन्छ। ल, यो भनेको सामूहिक सिकाइ हो है त। 47 को सामूहिक सिकाइ, त्यसलाई मैले ए को छ म बोल्ड गरिदिन्छु। ल, अब अर्को छ 48 को पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान, broad integrated and relevant knowledge प्रदान गर्नुको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो भनेको छ। एकैछिन यो तल सर्यो।
ल 48 नम्बरको है त। अब दिएका अप्सनमध्ये सही अप्सन चाहिँ के रहेछ? Option number C. Option number C के छ भन्नुहोस् त? समन्वयको सिद्धान्त, समन्वय गर्नु पर्यो। ल हामी अन्तिममा 39, रुब्रिकको सर्वोत्तम व्याख्या किन हो? What is rubric? ल रुब्रिक भनेको के हो त? ल 49 नम्बरको रुब्रिक भनेको अप्सन नम्बर ए, मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन हैन। यसले स्तरै निर्धारण गर्छ, यो गर्यो भने यति गर्ने, यति गर्यो भने यति गर्ने। ल 50को त भन्नै पर्दैन है। यो चाहिँ के अरे विद्यालयमा चाहिँ सबै कुरालाई चाहिँ मेन्टेन गर्नको लागि प्रश्न पढिसक्नु भएको छ। सिकाइ व्यवस्थापन प्रणाली चाहिँ एकदमै त्यहाँ दिएको अप्सनमध्ये चाहिँ सिकाइ व्यवस्थापन प्रणाली। यहाँ के भनेको छ? खालि गृह कार्य, अभिलेख इत्यादि शिक्षक र विद्यार्थीको अन्तर्क्रिया मात्र भनेको छ, अन्य भनेको छैन हैन। शैक्षिक सूचना भनेको चाहिँ सबै पर्छ है त। ल आज 50वटा प्रश्नको हामीले के गर्यौँ, फिडब्याक गऱ्यौँ। तपाईँले सर र हेर्दै म एकचोटि सर र रिप्ले पनि गर्दै जाँदैछु। त्योभन्दा अगाडि कृपया सब्सक्राइब गर्नुहोला र सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सब्सक्राइब र सेयरले नै यस्तै भिडियोहरू अरू थप बनाउने हौसला मिल्नेछ। पक्कै पनि यो यति तयारी गर्न पनि। अब अर्को कुरा भनेको यसमा भएका कमी कमजोरी केही छन् भने कृपया प्रमाणसहित कमेन्ट बक्समा राखिदिनु होला, जसले गर्दा चाहिँ अरू साथीहरूलाई पनि त्यो कमेन्ट बक्समा गएर यो भनेको यो रहेछ, यहाँ यस्तो प्रुफ रहेछ भन्ने थाहा हुन्छ। किन भन्दाखेरि यो चाहिँ विभिन्न किसिमको डाटा एकीकृत गर्दाखेरि कहिलेकाहीँ मिस्टेक पनि भएको हुनसक्छ सम्भवतः। ल आजलाई यति नै। Don't forget to subscribe and share this video. Thank you to all.